भान्सा हात थुथु गरेको। ल अब आज नबि जापान जाने हो,
मसा छिरेको रहेछ नि।
रेडी हुँदै गरेको अवस्था।
पानी अचार निस्क है। काठमाडौँ जाने भाग्य माने।
काठमाडौँ जानेहरू
ए ब्याग त फेरि भित्र छोडेछ।
मैले सबै ल्याइसकेको बाहिर, म लिएर आउँछु, लिएर आइदिन्छु सानो।
फेरि यस्तो भित्र ब्याग पानी अचार छु, एक ठुङ्गा फुल टाउकोमा सिउरेर हिँड।
गुड मर्निङ अल। आज वैशाख 21 गते बिहानै हामी काठमाडौँ जाँदैछौँ। नबि जापानबाट नेपाल आएको पनि आज 5 दिन पुग्दैछ। यसपाला नबीको नेपालको यात्रा 5 दिनको लागि मात्रै थियो। नबि चाहिँ 16 गते आउनुभयो, 17 गते कुविन्डे गइयो, त्यसपछि 18 गते बसेर 19 गते गाईघाट आइयो, 20 गते बसेर आज हामी फेरि काठमाडौँ फर्किँदैछौँ। आज बेलुका चाहिँ नबीको फ्लाइट छ जापानको लागि। त्यसो भएर पनि आज हामी चाहिँ कसै गरी पनि काठमाडौँ पुग्नै पर्ने हुन्छ। यो 5 दिनको बसाइ कति छिटो सकियो थाहै भएन। नबि हिजो आउनु भएको जस्तो लाग्छ, आज अब फेरि फिर्ता पठाउने बेला भइसकेको छ। यसपालाको नबीको नेपाल बसाइ भन्दा पनि सबैसँग यसो एकसरो भेट्ने काम मात्रै भयो। अब त्यसैमा सन्तोक गर्नुपर्ने अवस्था छ। के गर्ने, यस्तै छ गाह्रो प्रवासी जीवनको। हाम्रो गाडी आइसकेको छ। ल अब हामी काठमाडौँतिर लाग्यौँ। खाना खाना अब मेबी आज नेपाल कति वर्षको लागि नबीको लास्ट खाना होला है नेपाल।
भरे नि खान्छु।
भरे प्लेनमा खान्छ होइन?
चढ्नु पर्यो, बेलुका नि खाएर चढ्नु परेन 10 बजे, 11-12 बजे बल्ल प्लेन चढ्छ नि।
त्यस्तो हो।
2 घन्टा त बल्ल खाएर
के गरेर हेरेको त्यो फोन पनि आँखै ती टाँसेर
यहाँ हेरेको नि माइतको फोटो।
हो। आम्मा, म त साह्रै पर उभिएको रहेछु त, कसले खिचेको रे फोटो भनेन पनि हौ फेरि कसैले। यो भाइको चिकन खाना हो, नबीको फिस खाना। बहिनी पानी भनेको छु त म ल्याइदिन्छु भनेर त। नबीको यो फिस पोखरीको हो कि खोलाको होला?
बिहा गरेको कहाँ पुग्छ?
एउटा चिज साह्रै जरुरी हुन्छ क्या नबी, त्यो के अरे?
ढङ्ग हो ढङ्ग।
धन्यवाद। वाइ वाइ चाहिँ कतिखेर आउने हो? खोइ पानी पनि ल्याइदिनु भएन? एउटा पानी पनि थियो। कहाँको रहेछ यो माछा?
खोलाकै रहेछ।
खोलाकै हो? स्योर? मेरो रोटी पनि आइपुग्यो। हाम्रो बहिनीको वाइ वाइ चाउचाउ आउने क्रममा।
आज चाहिँ राति 12 बजे नबीको फेरि जापानको ब्याक टु जापान फ्लाइट छ।
के गरिदिनु?
लगेज सगेज मिलाउने तयारी भइरहेछ। यहाँ नबीको साथी सगोत्रीहरूको अलिअलि सानो सानो प्याकेजहरू छ होइन, सबै प्याकेजहरू लानुपर्ने अवस्था छ।
काटौँ।
काठमाडौँ आइपुग्यो, अनि
अब भरे यहाँ अलिअलि के पो लिनु आँट्यो, जानु आँट्यो भने कपाल काट्नु जानु आँट्यो।
हामी रेडी सेडी हुँदैछौँ। होटल ब्ल्याक माउन्टेनमा बसेको छौँ होइन, होटल ब्ल्याक माउन्टेनमा बसेको छौँ। कस्तो लागिरहेछ? जाने हो?
छ्या, अस्ति नै सुरुपल्ट जानुभन्दा नमजा लागेको छ मलाई त।
नजाने किन?
छोटो वर्ष भएर होला कि। अब पहिलोपल्ट त एक्साइटेड हुन्छ नि त अलिक, अन्त अब देखेर नि आइसक्यो।
जानु मन छैन? जाउँ फर्क्यौँ क्या।
म त जान्छु, म त जानु भए त जान्छु भन्छ हिँडिहाल्नु।
ए अँ, पहले वाला।
कति काट्ने रे?
ओके ओके, वो लेके आएगी।
भयो त्यति काट्नु भयो अन्त।
हाँ, नहीं बिगड़ेगा नहीं। के हो, कितना टाइम है, कौन सा टाइम में भेज दूँ? 11 बजे तक। म एसी चलाउँछु ल, गर्मी भयो है। यो कपाललाई केराटिन गर्नु न बाबा, बरु तपाईँ विदेश जाँदै हुनुहुन्छ हो? कुन देश?
विदेश गएको होइन, विदेशबाट आएको मात्रै हो।
तपाईँ केराटिन गरेर यो कपाललाई राम्रो चाहिँ पार्नु न बरु, यो काट्नु
गाह्रो हुन्छ क्या उसलाई।
हो कि? केराटिन गर्दा चाहिँ कस्तो राम्रो हुन्छ नि त, कपाल मुलायम हुन्छ होइन?
वर्करलाई राम्रो नचाहिने रहेछ क्या, काम गर्न सजिलो मात्रै चाहियो। पोको पार्नुपर्छ, क्याप लाउनुपर्छ दिनभरि।
केमा हो काम? के ल्याउने?
त्यहाँ पुस्तकालयहरू पर अगाडि म त्यहीँबाट लाने हो।
त्यति मैले जत्रो भइहाल्यो कि
तर मैले काटेको कपाल त पुरै बढ्छ भन्छन् मान्छेहरू,
कपाल त जसले काटे पनि बढ्छ
चाबी पनि बोकेर रोज काट्नु
बढ्नेको त्यसै बढ्छ नि।
समातिदिनु पऱ्यो।
एकछिनै भयो।
बम्बई छन् पुस्तकारी, अहिले थाहा भइहाल्छ नि। बम्बई छन् पुस्तकारी।
अनि त्यो चक्लेटहरू किन्ने होइन अरू अरू खालको?
ल
अरू खालको जग्गा त भाटभटेनी हो,
कहाँ?
भाटभटेनी।
हो नि, यता हो। ए उयो किन्दा भइहाल्छ एकै ठाउँ पुस्तकको त। के गर्ने चाहिँ?
पुस्तकारी पाउँदैन नि त भात बिटानमा हो।
अँ, जान्दैन।
पुस्तकहरू त हिल रोड पाइनँ, काठमाडौँमा मिठो हुन्छ।
पुस्तकारी काठमाडौँमै मिठो हुन्छ कि हो त्यही बार्नु।
कपाल काटेर यत्रो बनाए, आफ्नै कपाल पैसा तिरेर काटेर ढुटो। मम्मीले देखेर चाहिँ
चिक्क भयो, चिक्क भएछ यति।
हेर्नु कपाल नै नष्ट। मान्छेले यो कपाललाई कति खर्च गरेर यहाँ बनाउँछन् पनि।
त्यही त, सानो सानो पाडा हुँदैन थियो यति
बाटो
सब सिधा भयो त।
घाँस भएको भए।
सिधा भयो।
यति घाँसले त सानो सानो पाडा आउँछ यार। यत्रो काटियो। अब मम्मीलाई भरे लगाएर देखाउनुपर्छ।
छैन, रिङ रोड बिकाएको छ झन्।
खै नबी उयो गरिदिनु भएको
ए त्यो रिङ रोड हाल्ने।
फर्स्ट टाइम है मैले यत्रो काटेको, एकचोटि आएको थियो मात्रै काटेको थियो।
अँ, त्यो हालेँ मैले।
त्यतिखेर त जेन्ट्स कट काट्नु भएको थियो होइन।
त्यति बेला जेन्ट्स काटेको।
म चाहिँ अब यो एयरपोर्ट, तिलगङ्गा एयरपोर्ट छ नि,
के कर काट्नु पर्ने त बुनु तपाईँको?
ल
अँ त्यता।
काट्नु
ल निक्लिन अब।
तपाईँले कुन काट्नुहुन्छ त्यही हेरेर।
कति काट्यो त्यहाँ देखाउनु त, यहाँ जोडेर देखाउनु यसरी।
के कुन राम्रो?
लाने भने लानु त कपाल।
नलाने
यो कपाल के काम छैन यहाँ जापान लिएर जानु, सुत्ने कपाल मोटो भन्नु।
ए ल ल, म चलेको फोन दिन्छु है। ल ल, हस्।
कपाल काटेर चिलिम फर्कायो चाउरी डनले। उहिलेदेखि होइन काट्छु भनेको, यति छोटो बनाएर आइयो।
Thank you, thank you.
Thank you हुन्छ।
अनि मैले त उहिले उहिले काट्नु कतिको यति हल्का भएको छ कि है, कस्तो हल्का भएको छ कि कस्तो मजा केही छैन जस्तै भएको छ।
है ल जाउँ, फेरि जडीबुटी जाँदैछौँ होइन, के लिन जान लागेको रे?
अँ नै के ब्रान्ड हो त्यो? सोनामै ब्रान्ड हो।
सोनाममा चाहिँ गएर नबीले चाहिँ ब्याग लिने धेरै वर्ष टिप्नु पर्ने होइन।
धेरै वर्ष होइन हौ, धेरै वर्ष टिक्यो भने त एउटा ब्याग बोक्दा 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 झ्याउलै लाग्छ।
त्यसो यति किन्नु त खुस्का जापानबाट खुस्का
त्यस्तो पनि होइन, अलिक राम्रो तर हेर्दा राम्रो, तर धेरै वर्ष टिक्नु त टिकोस्, तर पनि अर्को पनि किन्न परोस्।
कस्तो
एउटै ज्यादा त फेरि लिँदा लिँदा त झ्याउलै हुन्छ।
ए के अरे
मेरो कपाल हेर्नुहोस् गाइस,
यस्तो कपाल त होइन कसैको छैन होला, मेरो त छँदै छैन, अरू कसैको पनि छैन।
मेरो छ त, मेरो भन्दा कसको राम्रो?
त्यही त एउटा मात्रै छ, नबीको मात्रै हो यस्तो कपाल।
हेर्नु त यी ठोक्काउनु ठोक्काउनु आँटेर बाइक स्कुटरहरू चलाएको।
शिरीषको फुल कस्तो राम्रो छ शिरीषको फुल।
यहाँ हेर्नु त, यहीँ तिनजना।
ट्राफिक लाइट यहाँ छ, तर ट्राफिक लाइटको कसैलाई परवाहै छैन, परवाह गरेर हुँदैन पनि नेपाल जस्तो देशमा। ट्राफिक लाइटको त्यो हेर्नु नि त, उयो चलाउने त्यो उहाँ झुन्डिरहेछ, त्यसले सुसाइड गरेकोले होला क्या ट्राफिक लाइट चाहिँ यहाँ आएर अलपत्र परेको छ कि।
तर यहाँ पनि ट्राफिक लाइट चाहिँ मजाले पालना गर्ने हो भने
पालना गर्ने भने नेपाल धेरै अगाडि जान्छ, नेपाल अगाडि जाँदैन, पछाडि नै जाओस् भन्ने चाहन्छ सबैले।
नेपाल आएर मैले यति प्रगति गरेँ, अरू केही नगरे पनि कानमा कुण्डल लाएँ, कपाल काटेँ, त्यति हो।
बाटाभरि झरेको शिरीष
सबैजना पिक मान्छे पुरा आएको रुँदै रुँदै आँखा मिच्दै अनुहार बिगार्दै आँखा रातो रातो पार्दै।
आँखा मिच्दै आइरहेछ। भरे तपाईँलाई पुगाएर आउँदा म रुने कि नरुने?
नरुने किन रुने हो र?
तपाईँ रुने नरुने?
नरुने म पनि।
हो?
कहिले पनि हिँड्दाखेरि यताउता रुनुहुन्न।
अब तपाईँको चस्माबाट मेरो अनुहार त खतरनाक देखिन्छ।
मेरो चस्मा खतरा छ नि त, मेरो जुङ्गा पनि खतरा छ।
हामी जुङ्गावाला यार,
यो कोठी चाहिँ कत्रो छ र हो,
बढी त लास्टै धेरै बढी छ।
बुढी भएर हो नि। अब बुढी भयो नि त,
बुढी त पोहोरै भएको नि होइन र?
यसपालि एक वर्ष भएछ नि त बुढी भएको। हाम्रो
सोनाममा हामीले के के किन्यौँ त भन्दा यो ब्याग, सोनामको ब्याग किन्यो, यहाँ किन्यो। नेपालबाट चटपटी नखाइ जापान जाँदै जाँदिनँ भन्छ नबि, त्यही भएर यहाँ एयरपोर्ट लाइनमा राखेर यहाँ चटपटी यसरी खाँदैछ, टुक्रुक्क बसेर चटपटी खानै पर्ने रे। कस्तो छ? मिठो छ? यो पछि के पानीपुरी? पानीपुरी हाइजेनिक नर्मल होला, नर्मल होइन? ल, सामान्य किनमेल बाहिर फेर यसो टहलिएर हामी होटल फर्केको छौँ। अब यहाँबाट चाहिँ एयरपोर्टतर्फ जान्छौँ हामी। नबीको 12 बजेको फ्लाइट हो। फ्लाइटभन्दा 2-2.5 घन्टा अगाडि एयरपोर्ट छिर्नुपर्ने हुन्छ, त्यही भएर हामी सबैजना एयरपोर्टतर्फ अब जाँदैछौँ। बाई बाई, फेरि वान सेकेन्ड बाई बाई।